नमस्कार। कोभिड-19 डे 9 लकडाउन। आजको विषयवस्तु लगानी, सुन्दरता र संस्कार। म देख्छु, सुन्छु, बुझ्छु सम्पूर्ण तपाईँ हामी नेपालीहरूको आवाज, जहाँ नेपालमा लगानी योग्य वातावरण छैन। सहरदेखि गाउँसम्म सबैले यहाँ कहिले पनि सम्भावना देखेनौँ। ब्रेन ड्रेन पनि उस्तै छ। हाम्रो समग्र सर्कल नर्मल ब्याकग्राउन्डको नै छ, अपवाद त भइहाल्छ नै। सहरिया पनि उति धनी त पक्कै छैनन्। धनको धनी भएर के धनी भन्नु, मनको पनि हुनु पर्यो नि, कि कसो? अनि सबैको मुखमा नेपालमा लगानी योग्य वातावरण छैन, खै के गर्नु, यहाँको कमाइले केही हुन्न, आँखै लाग्दैन, बरु विदेश जानु पर्यो। होइन, विदेशमा गरिने तिनै काम नेपालमा गर्ने हो भने सपरिवार सँगसँगै बस्न पाइन्थ्यो त। चाडपर्व, विवाह, व्रतबन्ध, पारिवारिक भेटघाट यावत विविध समग्र शुभ कार्यदेखि आवश्यकताका सम्पूर्ण क्रियाकलापमा सामेल हुन पाइन्थ्यो त। अह, त्यो कल्पना कमै मात्रामा भएको देख्छु। कलकलाउँदो उमेर विदेशी भूमिमा हो, हामीले पठाएको रेमिट्यान्सले त हो नि राज्य चलेको भन्नेहरू पनि धेरै छौँ। म त भन्छु त्यहाँ जस्तै यहाँ काम गरौँ त, समयको महत्त्व त्यहाँ गएर मात्र बुझिन्छ किन। थोरैमा पनि रमाउन सिकौँ र राज्यलाई यहीँ केही गरेर घरबाटै राजस्व तथा कर तिरौँ अनि गर्वका साथ भनौँ, हामीले तिरेको कर वा राजस्व हो नि। कति विदेशबाट फर्केर आई व्यवसाय गरी दिनकै या भनौँ महिनाकै यति राम्रो आम्दानी भएका समाचार पनि आएका छन्, जसमा गर्ने हो भने नेपालमा सबथोक छ भन्ने भानसहितको अन्तर्वार्ता पनि बेला बेलामा नआउने होइन, जुन देख्दा वा सुन्दा गर्व लाग्छ। हेर्नु त प्राकृतिक सुन्दरता, हिमाल, पहाड, तराई अनि भूबनोट, खोलानाला, हिमनदी, ताल, तलैया, वन जङ्गल, आँखाले नै बयान गर्न नसकिने सुन्दरता। अझ भनौँ यहाँका चालचलन, रीतिरिवाज, संस्कार अनि रहनसहन, आदर सत्कार र मानवतामा हुने गुण कति लोभलाग्दा छन्। बरु डर त यस मानेमा लाग्छ कि पछिल्लो पिँढीलाई यी संस्कारको कमी हुने हो कि, अनि भन्न मन लाग्छ, हेक्का राखौँ, सचेत सबै रहौँ, आआफ्नो ठाउँबाट सबैले सबैलाई संस्कार सिकाउँ अनि भनौँ भइगो पर्दैन विदेशी नक्कल। यहाँ भन्दा कहाँ पाइन्छ होला र। अब लगानी योग्य वातावरण तयार गर्न तपाईँ हामी स्वयं पनि तयार छौँ, पारौँ, उत्पादन बढाउँ, अझ भनौँ खनौँ, जोतौँ, आफ्नै माटामा सुन फल्छ। विश्वास लागेन होला, यहाँ विश्वास लागेन होला। विश्वास गर्ने कुरा हो, यदि विश्वास नै गरिएन भने विश्वास भन्ने नै किन हुन्थ्यो र। यो समयले फेरि एउटा थप नयाँ पाठ सिकाएको छ तपाईँ हामीलाई। जे छ त्यसैमा रमाऊ, खुसी हौँ, सन्तुष्टि लियौँ, दुःखमा मात्रै आफ्नै गाउँ, समाज, क्षेत्र र प्रदेश सम्झने होइन। यो भन्दैमा राष्ट्रियता तपाईँ ममा छैन भन्न खोजेको चाहिँ पटक्कै होइन, तर यही केही गरौँ, पहिला हामी सचेत हौँ अनि सचेत हामीले हाम्रै समाज, क्षेत्र, प्रदेश अनि समग्र राज्यलाई झकझकाउँ अनि राज्यलाई सक्षम समृद्ध बनाऊ अनि साकार पारौँ राष्ट्रिय नाराको यथार्थता, समृद्ध, विकसित अनि खुसी नेपाली हामी। जय नेपाल, जय नेपाली, सचेत हामी नेपाली। धन्यवाद, नमस्कार।